मिडियाकर्मीहरू यहाँ आइपुग्नु भएको छ। सर्वप्रथम त यो नेपाल देश र अब अस्तित्वको लागि उठेको प्रश्नहरूको उत्तर लिएर अगाडि आएको छौँ। हिजोको दिनमा जुन दिन जेन्जीहरूको आन्दोलन भनेर जेन्जीहरूले अब चाहिँ केही गर्छन् भन्ने आशा थियो, त्यो आशालाई अब बचाएर संस्थागत हिसाबले एकजुट भएर हामी अगाडि बढ्छौँ भन्ने सन्देश देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हामी एक आवाज भएर जसरी हिजोको दिनमा सयौँ जुङ्गा फुलका हामी भनेको जसरी ती सयौँ जुङ्गा फुललाई जोडेर एउटा मालाको रूपमा र यो अहिले भएको आन्दोलन को रिमेम्बरिङ लिँदै यो आन्दोलनको बलिदान खेर जान नदिनको लागि हामी सम्पूर्ण एकजुट भएर जसरी हिजोको दिनमा यो माइती घरको बाटोबाट आन्दोलन सुरु भएको थियो, त्यो आन्दोलनमा जेन्जीले आह्वान गरेको आन्दोलनमा सम्पूर्ण नेपालीले एकजुट भएर साथ दिनुभएको थियो। भ्रष्टाचारले गर्दा सास फेर्न नसक्ने भएको सिर्जना भएको थियो समयको लागि सम्पूर्णहरू अगाडि मिलेर एकजुट भएर यो बाटोमा आइदिनु भएको थियो। अब पनि आवाज नेपालको अस्तित्व जोगाउन, नेपालमा हाम्रो नेपाललाई अगाडि लिएर बढ्नेछौँ। यसको लागि चाहिँ हामी सर्वप्रथम नेपाली हुन जरुरत छ। कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि पार्टीगत या कुनै पनि आस्था राख्ने मानिसहरूलाई ठेस नपहुँचाउँदै सर्वप्रथम चाहिँ हामी नेपाली हो र नेपालको अस्तित्व जोगाउनलाई साथ दिन्छौँ भन्ने सम्पूर्ण जोडिनुहोस्, जसका लागि हामीसँग अहिले वार्ता टिमदेखि लिएर मिराजहरूसँग सबैजनासँग सहकार्य गर्दै हामी अगाडि बढ्ने भएको छौँ र यसलाई चाहिँ संस्थागत हिसाबले अगाडि लान्छौँ। सम्पूर्ण कुराको ज्ञान छैन होला, किताब पढ्न हामीलाई गाह्रो हुन्छ होला, तर हजुरहरू जस्तो जान्ने बुझ्ने मान्छेले किताब पढेपछि किताबको निष्कर्ष के हो त भन्ने एउटा सिकाउने सादा थलो। अनि हाम्रो उमेरले भोलिको निर्वाचनमा उठ्न नमिले पनि आज पश्चात आउने अर्को निर्वाचनको लागि तयारी गर्दै खबरदारिता गराउनको लागि जुन हामीले सक्छौँ, जसको लागि चाहिँ हामी सम्पूर्ण नेपालीले खबरदारिताको साथमा अगाडि बढ्नुपर्छ। अनि त्यसको लागि चाहिँ गठन भएको यो संस्था हो। अब यो संस्थालाई चाहिँ हामी संस्थागत हिसाबले किन लाने भन्दा हजुरहरूले भनेको जस्तै जेन्जीहरू छुट्टा छुट्टै भए, अहिलेसम्म उहाँहरूको मेन मागहरू नै पुरा भएको छैन। अनि जुन आन्दोलनलाई जनआन्दोलनकै घोषित भएको छैन, भोलिको दिनमा जुन घाइतेहरूलाई गोली लागेको छ उहाँहरूको गोली नै अहिलेसम्म निकालिएको छैन। त्यो गोलीको मुम लिएर भोलिको दिनमा वैदेशिक रोजगारीको लागि जान सक्नुहुन्न, नेपालमा रोजगारीको सिर्जना गर्नको लागि, भ्रष्टाचार रोक्नको लागि केही पहल नै भएको छैन। जुन हामी कसैको विरुद्धमा निक्लेको आन्दोलन थिएन यो त सबैलाई साझा नेपालमा सास फेर्न गाह्रो भयो भ्रष्टाचारले गर्दा, अब चाहिँ हुनु हुँदैन भन्ने एउटा मुद्दा लिएर अगाडि बढेको थियो भनिसकेपछि अहिलेसम्म त्यही मुद्दामा हामी काम नै गर्न सकेको छैनौँ, एकजुट भएको छैनौँ र जानेनन् भन्ने कुराको लागि चाहिँ the red chapter is there होइन। अब हामी सबैलाई सिकाउनुहोस्, हाम्रो जति पनि अब अहिले जेन्जी भनेर अगाडि आउनुभन्दा पनि अब नेपाली भनेर अस्तित्व जोगाउनको लागि हजुरहरू पनि साथ गरिदिनुहोस्, हजुरहरूले जानेको कुरा पनि सिकाइदिनुहोस् भन्नेकै लागि नै यो अपिल भइरहेको हो अहिलेसम्म। अब चाहिँ खबरदारिताको साइडमा बसेर अब आउने निर्वाचनमा को को आउँदै हुनुहुन्छ, के का लागि आउँदै हुनुहुन्छ र त्यो तपाईँले देखेको जस्तै यो बलिदान खेर नजाओस् भनेर आजभन्दा 10 वर्षपछि पनि कुनै घाइतेलाई अहिलेको गोलीले असर गर्छ भने त्यतिखेर the red chapter अगाडि रहनेछ र घाइते र मृतक फ्यामिलीलाई साथमा राखेर उहाँहरूको अन्तिम इच्छा के थियो त भ्रष्टाचारको लागि समाधान सुधार गर्नलाई हामी चाहिँ ट्रान्सप्यारेन्सीको हिसाबमा पारदर्शी ढोका बनाएर अगाडि बढ्छौँ। सिस्टम क्रिएट गर्नलाई हामी खबरदार गरेर बस्छौँ। सिस्टम यस्तो होस्, पशुपतिमा जाँदा जुत्ता खोलेको बराबर होस्, राष्ट्रपति जानुहुन्छ भने पनि जुत्ता खोल्नुहुन्छ, प्रधानमन्त्री जानुभयो भने हामी सम्पूर्ण जाँदा जुत्ता खोलिने एउटा जुन सिस्टम छ त्यो चाहिँ तपाईँहरूले अब राजनीतिमा जाँदाखेरि भ्रष्टाचारलाई चाहिँ बाहिर, जुत्तालाई चाहिँ बाहिर खोलेर त्यसपछि राजनीतिमा प्रवेश गर्नुहोस्। अब पनि समातिनुहुन्न भने, अब पनि हुँदैन भने हजुरहरू दिनुहोस्, केले गर्दा कुन कानुनको आधारमा समातिनु?
सरकारले कारवाही गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
सरकारले कारवाही गर्नै पर्यो। यो सरकार जनआन्दोलनबाट यो सरकार ल्याउने पनि त यही घाइते होइन, यही मृतक होइन, यो हितमा होइन भने त यो सरकार पनि हाम्रो हितमा होइन भन्ने कुरा त हामीले बुझ्नु पर्यो। हिजोको दिनमा 10,000 जनाले मात्रै भोट गरिएको भनेपछि अब त सबैलाई भोट गर्ने, अब हामीलाई थाहा छ नि त हिजोको दिनमा के के गल्ती भयो, अब नगर्नुपर्ने गल्ती। अझै पनि यही आन्दोलनको मर्म नै बुझ्नु हुँदैन भने यो आन्दोलनको साथमा कसरी आउनु पर्यो? हामीले आन्दोलन समाप्त हुन दिएको छैनौँ, अभिभावक दिएको हो आन्दोलनलाई। अब अभिभावकले नै हाम्रो साथ सुन्नुहुन्न भने त यो अहिलेको सरकारको विरुद्धमा पनि उत्रिनु परेछ भने फेरि पनि उत्रिन्छौँ।
त 84मा चुनाव थियो, तपाईँहरूले 82मा सार्नुभयो, त्यही चाहिँ हो तपाईँहरूको उपलब्धि भन्छन् नि, के भन्नु?
अब यही प्रश्न त लिएर जाँदैछौँ। अब हामी एकजुट त्यही कारणले त गर्दा भएको, चुनाव मात्रै सार्न आउनु भएको हो भने त चुनाव सार्न धेरै हामीसँग जानकारी छ। एक वर्षपछि हुनै आँटेको चुनाव थियो, यति मात्रै गर्न आउनु भएको हो भने त तपाईँले गर्न सक्नुहुन्न भने गर्न सक्दिनँ भन्नुहोस्।
जसरी तपाईँहरूले परिवर्तन ल्याउनु भएको थियो, अब 75-76 जनाले शहादत प्राप्त गर्नुभयो होइन, त्यसमा परिवर्तन हुन्छ भनेर सम्पूर्ण नेपालीहरू एकदम आशावादी हुनुहुन्थ्यो तपाईँहरूसँग।
तर तपाईँहरूले कस्तो खालको मान्छेलाई पठाउनु भयो अथवा कस्तो लिडर चुन्नु भयो कि तपाईँहरूलाई अहिले मान्छेले पत्याउन छोडिसक्यो?
हजुर, अझै पनि हामीले लिडर विशेष र व्यक्ति विशेषमै गएर चाहिँ हामीलाई पत्याउन छोड्या हो होइन। हजुरहरूले देखिहाल्नुभयो, यो सबैजना लिडर हो, आफ्नो क्षेत्रबाट जसरी जोड्दै हुनुहुन्छ यिनीहरू सबैजना लिडर हो। किन हामीले अहिलेसम्म पनि व्यक्तिलाई मात्रै लिडर मानिरहेछौँ त? एउटा संस्थालाई लिडर मान्न सकिन्छ होला? आजभन्दा 10 वर्षपछि केही भयो भने पनि प्रश्न गर्न आउन सक्नुहुन्छ होला, एउटा ठाउँ एउटा थलो अनि जेन्जी एकीकृत।
होइन, त्यो त तपाईँहरूको कमजोरी होइन र, एउटा भोलिन्टियर गरेर पानी बाँड्ने मान्छेलाई लिडर बनाइदिनु कसको कमजोरी हो?
यो त सम्पूर्ण नेपालीको कमजोरी हो।
नेपाली होइन, तपाईँहरू जेन्जी भनेर यसरी रोडमा हुनुहुन्छ होइन, सडक सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँहरूको कर्तव्य दायित्व हो कस्तो मान्छेलाई हामीले चुनेर अगाडि पठाउने, कस्तो मान्छेले हामीलाई लिडिङ गरोस् भनेर तपाईँहरूको त्यो विवेकले भ्याउनु पर्ने कुरा हो।
यस्तो यो हामीहरूको भन्दा त यो त हजुरहरूको पनि हो नि होइन। स्कर्टमा आउनु भएको प्रधानमन्त्री जेन्जीको लागि मात्रै आउनु भएको कि नेपालको लागि आउनु भएको होइन?
त्यो त तपाईँहरूलाई थाहा होला नि त।
हजुरलाई थाहा छैन एज अ नेपाली?
तपाईँहरूले ल्याएको तपाईँहरूले ल्याएको प्रधानमन्त्री हो नि त जेन्जी।
हजुरले ल्याउनु भएन, त्यसो भए यो प्रधानमन्त्री हजुरको होइन।
हामीले के गरेर ल्यायौँ? प्रधानमन्त्री देशको, हामीहरू होइन।
हजुर, देश भनेपछि तपाईँ पनि नेपाली नागरिक हो नि, तपाईँको पनि प्रधानमन्त्री हो होइन?
हो।
अब आइसक्नु भएको आएको मान्छेलाई मात्रै विरोध जनाउने हो कि अब अस्तित्व जोगाउनतिर लागौँ व्यक्ति विशेषमा होइन? अब चाहिँ संस्थागत हिसाबले र 6000 जना अगाडिसम्म सर्ने तरिकाले हामी स्ट्रक्चर क्रिएट गर्छौँ। त्यो स्ट्रक्चरमा मेरो दायित्व के हो त? मेरो देश नेपालको लागि म के गर्न सक्छु भन्ने कुरा आफै नै छलफल गरेर म गर्छु भनेर।
आह्वान गर्दछु र आजैको मितिबाट यो रेड च्याप्टरलाई एउटा आधिकारिक संस्था मानेर सबै हाम्रो जेन्जीको भाइ बहिनीहरू यही माइतीघर मण्डेला नै यो जेन्जीहरूको एउटा केन्द्रीय कार्यालयको रूपमा स्थापना गरेर नै सरकारलाई खबरदारी गर्ने, सरकारसँग वार्ता गर्ने र देशलाई हामी सबै मिलेर कसरी निकास दिने भन्ने पनि हामीले सोच्नु परेको छ। त्यसै गरी यो भाइ बहिनीहरूलाई अलिकति देशको भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, सार्वभौम सत्ता, स्वाधीनता लगायत विषयवस्तुहरूमा अलिकति कम जानकारी भएको हुनसक्छ। त्यसले गर्दा हामी जस्तो प्रौढ व्यक्तिहरूले उहाँहरूलाई यो विषयवस्तुमा हामीले सचेत गराउने मैले आवश्यकता देखेर नै म दिनरात सडकमा कुर्लिएर एकजुट बनाउन मैले एउटा अभियान थालेको छु। यसै परिप्रेक्ष्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ साथीहरूले यो जुन हाम्रो जेन्जीहरूले प्राप्त उपलब्धिको रक्षा गर्नको लागि तपाईँहरूले जुन किसिमले यो संस्थागत माफिया पत्रकारिता जुन मेन चाहिँ स्ट्रिम भन्छन् तिनीहरूले कुनै पनि सम्बोधन नगरेको अवस्थामा तपाईँ जस्तो मोफसलका र जुन पत्रकारले जुन एउटा महान कार्य गरेर यो जुन चिजहरूलाई अगाडि बढाइदिनु भएको छ त्यसलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सब हाम्रो भाइ बहिनीहरूलाई एकजुट भएर यो रेड च्याप्टर हाम्रो सुदन गुरुङजीले भनिसक्नुभयो, हामी नेपालीबाट म छुट्टिसक्यौँ, तर यो रगतको खोलाबाट एउटा बनेको यो जुन the red च्याप्टरलाई नै अब आधिकारिक मानेर यसै मार्फत नै हामीले सरकारलाई दबाब दिने र यही मार्फत चाहिँ यो जेन्जीहरूले एउटा खबरदारीको काम गर्न हुनको लागि म हार्दिक आह्वान गर्दछु।
भनेको पार्टी बिनाको जेन्जी होइन त तपाईँ? ल, अब त्यसो भए प्रश्नमा यी जेन्जीहरूको माग मुद्दा वास्तवमा जसरी अगाडि बढ्नुपर्ने थियो, जे खालको सम्बोधन हुनुपर्ने थियो, त्यो सम्बोधन भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो अहिलेसम्म हेर्दा चाहिँ भएको छैन।